आज हजुर आउँदाखेरि पनि मलाई मेरो छोरो आए भएको छ हजुर, एकदम राम्रो भएको छ, मलाई केही दुःख छैन हजुर। मलाई एकदम आउनुभयो हुन राम्रो भयो, जय जय भयो। आफ्ना मनले चिताएको हजुरहरूलाई पुस। बाउ सेनामा खान्छ आमा पाल्दैन भनेर जहाँ कतै त्यही भनेर भन्यो भनेर भन्ने मलाई पनि त्यही हेराउने मान्छेले नभन्दै अब 8 वर्ष पुगेर 9मा लाग्दा बित्तिकै बाउ ठेलिहाल्यो।
हेराउने मान्छेले है।
अब 16 वर्षको लाग्दा यत्तिकै हिँडेको मान्छे अब नमरेको थाहा न जिउँदो थाहा, कता जाउँ आजसम्म मरेको पत्ता पनि छैन, जिउँदो पत्ता पनि छैन। यस्तै भएको छ। के मरौँ अब, मऱ्यो कि भनेर भनेर उल्टो ओर्न पनि भएन, थाहा नभइकन त्यत्तिकै ओल्लो भन्न पल्लोतिर यस्तै भएर बसेको छु। के गरौँ अब, गर्न सक्ने शक्ति पनि अब हुँदै गति हुँदै मति, उता डा उता पिर उता बलबर्गतन घटे सबै कुराले तर काट्दै गयो हजुर। यस्तै छ भन्नु बाँकी चाहिँ काँसाले काँसाले रातभरि भुक्ने गराउँछ। के गर्नु, कहिले उठेर बस्छु कहिले सुत्छु, बिसुन सुकाइकन यस्तै हो हजुर। के गर्ने अब, न गरेर खान सकिने न मरेर जान सकिने, यस्तै भयो।
कहिले देख्नु भएको छ आफ्नो छोरालाई सपनामा?
ए आजकल त धेरै वर्ष भयो हजुर, सपना पनि देखिन पनि छोड्यो।
पहिला देखिन्थे?
पहिला पहिला त अलिअलि झराझुलु देखिन्थ्यो, आजकल त त्यो सपना भन्ने कुरा नै 10-12 वर्ष कति भए त्यो छोराको अनुहार यस्तो रहेछ यस्तो भएछ भनेर भन्ने सपना पनि छैन। जल्को लाग्छ हजुर। दुनियाँको छोरा देश परदेश आउँदा मेरो पनि जिउँदो भए त आउँदैछ भनेर भन्छु, रुन्छु, यस्तै छ हजुर। सबैको छोरा वरिपरि जम्मै गति देश परदेश गएका छन्, आएका छन्। अब यत्नै ती भइभरिका छोरा नाति सबै आउने हुन् त्यहाँ, एका हप्ता आउने अरे चैतमा यत्नै दाजुभाइका। म त के मरु, यस्तै भयो हजुर। खालि त्यही रुने हो। सिटीमिटी कसिया भएर जाँदा पनि हुन्न, फेरि जाँठो कोही नभएर केही नभएपछि अलिकन अर्कै पनि भइँदो रहेछ भन्ने जस्तो लाग्छ। त्यही भएर त आँसु आउँछन् र जिउँदो भएको त आए, मेरो त न मरेको थाहा भयो न जिउँदो थाहा भयो। मलाई भगवान्ले के यस्तो गराऊ भन्छु, रात दिन खालि जबले हात जोड्ने रुने, मेरो काम त्यस्तै हो। मलाई खाना भोक पनि छैन हजुर, खाना भन्नलाई हिरान हाल्छु, यति यति हिरान हाल्छु, नखाली भएको छैन।
रुँदा रुँदा आँसु पनि सकिसक्यो होला आमा तपाईँको त।
छैनन् मेरो त आँसु त भइया छन् हजुर, मेरो त आँसु त आउन्नन् हजुर। हृदय ढक्क गर्छ बरबर्ती, यो हृदय रुन्छ, आँखाबाट आँसुको थोप्लो झर्दैन। सोकी सोकी आधार होइन, उहिलेबाट रुन लाग्यो। यस्तै छ, न परान जाने यस्तोलाई काल पनि आउने हुन्छ। के मरु, यस्तै छु हजुर। अगालमा मर्न पनि सकिएन, कालले लैन।
बिचरा आमा यस्तो खाली खुट्टाको अवस्थामा बाटोमा हिँड्दै हुनुहुन्छ। नमस्ते आमा, कहाँ हिँड्नु भएको छ तपाईँ?
नमस्ते। यता बन्द गर्दै थियो।
यसो यता बसौँ न है आमा।
हजुर।
यस्तो खाली खुट्टा, ओहो हेर्नु त। ल बसौँ त आमा, यसो बसौँ है, यसो कुरा गरौँ तपाईँसँग। यो बाटोमा किन हिँड्नु भएको छ त?
खान पाएर।
खान नपाएर?
हजुर।
केही खानु भएको छैन बिहानसम्म?
चा पनि खाएन।
छोराहरूले माया गर्दैनन् र आमा?
के को गरौँ, ए दुलैपट्टि लाग्छन्।
बिचरा यस्तो अवस्थामा हेर त, खाली खुट्टा हिँड्नु भएको छ, एउटा लट्ठीको सहारामा हिँड्नु भएको छ, खाना खानु भएको छैन है आमा?
नाइ। हजुर।
तपाईँलाई हामी नास्ता खाने पैसा दिन्छौँ है, यो चप्पल जुत्ता लाउने पैसा दिन्छौँ होइन, तपाईँले उस किन्नु होला, जुत्ता किन्नु होला होइन, कि हामीसँग गएर जुत्ता किन्नुहुन्छ र?
हजुर। हजुर। हो बाबु, पैसा सन्तान जिउ थाम्नेले हाँस्छन्, जिउ थाम्नेले हाँस्छन्।
के भन्नुभयो?
म एक्लै गुट्टु गुट्टु।
खिसी गर्छन्।
हामीसँग हिँड्नु न त, त्यसो भए तपाईँलाई जुत्ता किनिदिन्छौँ होइन, तपाईँलाई नास्ता खुवाउँछौँ, खाना खुवाउँछौँ है आमा?
हजुर। कहिले हो र भाडा तिर्नु मैले?
होइन, तिर्नु पर्दैन आमा, तपाईँको नाति जस्तै हौँ हामी।
होइन आमा, भाडा तिर्नु पर्दैन।
हामीलाई त माया लाग्छ नि हेर्नु तपाईँ जस्तोलाई त। पालेको हुर्काएको जन्माएको भन्नुहुन्न।
लिनु आमा, यो पैसा लिनु, राख्नु है।
कति दिनको भाडा लाग्छ?
अनि लाग्दैन आमा यो पैसा राख्नु तपाईँले है, केही किनेर खानु होला है आमा।
हजुर। कति दिनुभयो हजुरले?
तपाईँले राख्नु जति दिए पनि तपाईँले राख्नु है, यहीँ पैसा यति पैसा राख्नु है अहिलेलाई।
हजुर। कहिले भेट हुने हो त?
हामी फेरि तपाईँको घरमा आउँछौँ नि आमा।
आउनुहोस् न एक दिन।
हुन्छ आमा, तपाईँको घरमा आउँछौँ। तपाईँको घरको ठाउँको नाम के हो भन्नु त? हामी काउले एक्लै गोठ छ है।
काउले गइरह एक्लै गोठ छ। दुईटा थान छन् त्यही माथिको।
कति दिन भयो आमा खान नखाएको?
ए 4-5 दिन भयो हल्लाउनु भयो।
4-5 दिन भयो है।
हजुर
यस्तो अवस्थामा हेर खाली खुट्टा सधैँ खाली
तपाईँको फेरि श्रीमान बित्नु भएको कति भयो त?
18 वर्ष भयो।
18 वर्ष हो।
हजुर हो।
आमा
आमा त रुनु भयो त, नरुनु आमा, नरुनु, नरुनु आमा। किन रुनु भयो नि आमा?
छोरा आँखाबाट आँसु निकाल्नु भएको छ।
हजुर
पित्ला हजुरलाई देखेर
किन आमा नरुनु न, जाम हिँड्नु, तपाईँलाई हामीले गाडीमा छोडिदिन्छौँ परसम्म।
नरुनु आमा।
भो म त त्यसरी जान्छु, कहिले पनि चढेको छैन, डर लाग्छ। हजुर
हो र आमा?
डर लाग्छ।
अब चढ्नु नि त, तपाईँको नातिको बाइकमा चढ्नुहोस् हिँड्नु है,
भो बाबु डर लाग्छ, लोटेदै टेक्दै जान्छु,
नचढ्ने बिचरा। ल
हिँड्छु हिँड्दै हिँड्दै।
हिँड्दै हिँड्दै जाने
बाइकसित हिँड्न सक्नुहुन्न कि
हजुर।
होइन आमा, गाडीमा जाने धेरै टाढा छ नि त फेरि।
सक्नु?
ल आउनुहोस्, ल यहाँ चढ्नुहोस् त तपाईँ, आउनु आउनु आउनु, माथि टेक्नुहोस् त, यहाँ टेक्नु कि यहाँ हो, त्यहाँ टेक्नुहोस् है। ल बाई बाई, ल मजाले सामान।